र आज
ठिकै छ, ठिकै छ।
बीजेपीका अध्यक्ष दार्जिलिङ क्षेत्रका, दार्जिलिङ डिस्ट्रिक्टका सँगसँगै सम्पूर्ण बीजेपीका कार्यकर्ताहरू, काउन्सिलहरू, मण्डलहरू सबैलाई मेरो हृदयबाट धेरै माया सम्झना छन्। भाइ सञ्जीव लामा, उहाँ भारतीय जनता पार्टीका अध्यक्ष डिस्ट्रिक्ट कमिटीको हुनुभएको छ। उहाँलाई अघिल्लो दिनमा मैले बधाई दिएको थिइनँ, तर आज मैले महाकाल बाबाको अगाडि बसेर मैले उहाँलाई बधाई दिइरहेको छु, सञ्जीव लामालाई। गोर्खा जनमुक्ति मोर्चाका सबै परिवारलाई, तपाईँहरू त मेरो मायाको धड्कन हुनुहुन्छ, मेरो मुटु। त्यो समयदेखिको लिएर आजसम्म मेरो यो मुटुको धड्कन हुनुहुन्छ तपाईँहरू। कति माया गर्नुहुन्छ अघि तपाईँहरूले, कति विश्वास गर्नुहुन्छ होइन तपाईँले? तपाईँको माया र विश्वासमै अडेको छु है म। यो आज मैले प्राइमेरी स्कुल बन्द गरेर ल्याएको भिड होइन, आइसिडिएसलाई सम्पूर्ण आइसिडिएस बन्द गरेर मैले यो भिड बनाउन ल्याएको होइन। आशा कर्मीलाई आज जबरजस्ती यो मिटिङमा आएन भने आइसिडिएसलाई राकेश भनेर ल्याएको होइन। भोलिन्टियर टिचर्स जसले चाहिँ आफ्नो यत्रो समयसम्म भोलिन्टियर गरेर आफ्नो लाइफ बिताइसकेका छन्, तरै पनि उहाँहरू होला कि नहोला, होला कि नहोला भन्दै प्रतीक्षामा बसिरहेको भोलिन्टियर टिचरलाई भोलि नै म तिमीलाई टिचर दिन्छु भनेर जुलुसमा ल्याएको यो भिड होइन, होइन है। हाई स्कुल, हाई सेकेन्डरी स्कुलको सबैलाई नोटिस जाहेर गरेर, फटाङ जाहेर गरेर यो मञ्चमा, यो सभामा आउनुपर्छ भनेर ल्याएको भिड होइन। सबैलाई फरमान जारी गरेर अगर यो नोमिनेसनमा तिमीहरू आउन सकेनन् भने हामी तिमीहरूलाई कहाँ कहाँ ट्रान्सफर गर्छौँ, कहाँ कहाँ पठाउँछौँ भनेर अस्थायी कर्मचारीलाई जबरजस्ती यहाँ बोलाएको भिड होइन। अनि त्यो भिडमा रङ बिरङको लुगा लगाएर, रङ बिरङको डिस्को डान्सहरू गरेर, नानीहरूलाई पढाउनु छोडेर हेल्थ सेन्टरमा आज साना साना नानीहरूलाई आज ट्रिटमेन्ट गर्नु छोडेर, आइसिडिएसमा आज नानीहरूको केयर गर्नु छोडेर जबरजस्ती यहाँ आएर डिआइडीमा जान्छु है भनेर डिस्को गर्ने लिडरहरूले ल्याएको भिड होइन यो। म डिस्को गर्नु आएको होइन। महाकाल बाबाको अगाडि म बिहानै पुगेँ, म बिहानै पुगेँ महाकाल बाबाको अगाडि। उहाँलाई भने, हे महाकाल बाबा, म जब जब मलाई साह्रो पर्छ, जब जब मलाई दुःख पर्छ, जब जब मलाई तकलिफ हुन्छ, तपाईँ यो पहाडको शिर हुनुहुन्छ, यो पहाडको शिर हुनुहुन्छ, अनि तपाईँलाई मेरो शिर झुकाउन म आएको छु। के कारणले आएको छु भन्दाखेरि यो पहाड डुबिसकेको छ, यो पहाड सत्यनाश हुनु आँटेको छ, यो पहाड सत्यनाश हुनुको लागि बचाउनुको लागि हजुरलाई बिन्ती भाव चढाउन आएको छु। यसैको रेखदेखको लागि भाइ नमन राईलाई आज मैले यो क्षेत्रबाट भारतीय जनता पार्टीको कमलको फुलमा उठाएको छु। कमलको फुल आज मा सरस्वतीले आज उहाँले स्मरण गर्ने फुल हो। हजुरको शरणमा यो फुल आज यो मैले प्रतिज्ञा गरेको छु। नमन राईलाई आज तपाईँको अगाडि मैले राखेको छु र हामीले जुन प्रतिज्ञा आजसम्म गरेको छु त्यो फत्य तपाईँले गर्नुभएको छ र यो फत्य पनि तपाईँले गरिदिनुहोस्, ताकि यो पहाडको तराईको डुवर्सको भविष्य मैले भोलिको दिनमा साकार गर्नुपर्छ भनेर महाकाल बाबालाई मैले कसम खाएका छु। आज म भन्छु, जुन भिडले आज त्यहाँनिर रमझम गर्यो, 23 तारिकको दिन उता अगर नमन भाइ हार्छ भने, भारतीय जनता पार्टी कमल फुल हार्छ भने, गोर्खा जनमुक्ति मोर्चा हार्छ भने दार्जिलिङ म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। मेरो हार हुन्छ भने जातिको हार हुन्छ, मेरो हार हुन्छ भने कलिलावालाका नानीको हार हुन्छ, मेरो हार हुन्छ भने कमानको श्रमिक वर्गको हार हुन्छ, मेरो हार हुन्छ भने ड्राइभर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने हकर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने आज सम्पूर्ण पहाडको बिजनेस कम्युनिटीको हार हुन्छ। त्यसले गर्दाखेरि यो पहाड बचाउनुको लागि, यो पहाडलाई बचाइराख्नुको लागि हे महाकाल बाबा तपाईँ जिम्मेवारी हुनुपर्छ, तपाईँ जिम्मेवारी हुनुपर्छ। तपाईँलाई साँचो मनले माया र साँचो मनले आज मैले विश्वासको आधारमा मैले काम गरेको छु भने अवश्यै भारतीय जनता पार्टी कमल फुलको जित भएर जान्छ, नमन राईको जित भएर जान्छ। र मलाई दुई चारवटा कुरा भन्न चाहेको छु मैले मेरो यहाँको ड्राइभर दाजुभाइको विषयमा, चालक दाजुभाइको विषयमा मैले कुरा राख्नुपर्छ। भोलिको दिनमा 23 तारिकदेखि उता जब भारतीय जनता पार्टीको बङ्गालमा सरकार आउँछ, दार्जिलिङमा जब हामीले यहाँबाट हामी नमन राईलाई जिताएर पठाउँछौँ, त्यस पश्चातको हाम्रो रणकौशल यस्तो प्रकारले राखेका छौँ। ड्राइभर दाजुभाइले सुन्नु, जति पनि चालक दाजुभाइले सुन्नु, तपाईँलाई आज जुन मार्का परेको छ, तपाईँलाई जुन प्रकारले आज कष्ट परेको छ, त्यो कष्ट परेको कारण हो प्रत्येक यहाँनिर बाहिरबाट आएको ट्याक्सीहरूले आज तपाईँको मुखमा लात हालेर तपाईँको मुख बन्द गर्ने काम गरिरहेको छ। तपाईँको रोजीरोटी आज मास्ने काम गरिरहेको छ। चालक दाजुभाइहरू, तपाईँले याद गर्नुहोस्, 23 तारिकदेखिको उता जब गोर्खा जनमुक्ति मोर्चाको भाइ नमन राई भारतीय जनता पार्टीको आज कमलको फुललाई तपाईँले जिताउनु भयो भने दार्जिलिङ पहाडमा हामी नआओस् भन्दैनौँ, बाहिरको गाडी नआओस् भन्दैनौँ, आउनुहोस्, तर लोकल काम हाम्रो दाजुभाइले गर्छ। लोकल आज हाम्रो दाजुभाइले यहाँ काम गर्नु पाउनुपर्छ। यो चिजलाई सबैभन्दा पहिला हामी निगरानी राख्छौँ। जति पनि बाहिरबाट आएको गाडी छन् त्यसलाई आज हामी टाइगर हिल आज उहाँलाई खेप्नु दिँदैनौँ। लोकल ट्याक्सीहरूले आज रोजी रोटी आज उहाँले आज कमाउनु पर्छ। यो सबै कुरो बन्द भएको छ। होटेलको दाजुभाइहरू बाहिरबाट आज होटेल चलाउँदैछ, उहाँले होटेल सँगसँगै उहाँले आफ्नो दुईटा तिनवटा गाडीहरू राखेर हाम्रो गरिबी ड्राइभर दाजुभाइको आज मुख मार्ने काम गर्दैछ। यो पनि हामी बन्द गराउँछौँ, यो पनि बन्द गराउँछौँ। सँगसँगै दुईटा गाडी ओहोरदोहर नगर्ने रोडमा यत्रो ठुल्ठुलो बसहरू लगाएर आज हाम्रो रोजी रोटी खोस्ने काम गर्दैछ। मेरो ड्राइभर दाजुभाइको रोजी रोटी खोस्ने काम गर्दैछ। यो चिजलाई बन्द गर्छौँ हामी, यो चिजलाई बन्द गर्छौँ। ड्राइभर दाजुभाइले बुझ्नु, हेर्नुहोस्, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, मोटर भेहिकल डिपार्टमेन्ट छ आज। तर मोटर भेहिकल डिपार्टमेन्ट रहँदा रहँदा पनि एउटा गाडीको डिसिसन लिनु नसक्ने नेताहरू ड्राइभर दाजुभाइको हितको लागि निर्णय नलिने नेताहरू, लाभाले सिँगाने जुठे नेताहरूले आज दार्जिलिङ पहाड खत्तम बनाइदिएको छ, खत्तम बनाइदिएको छ दार्जिलिङ पहाड। सुर्ता नगर ड्राइभर दाजुभाइ हो, सुर्ता नगर। हामीले सोचेका छौँ भोलिको दिनमा हामी अवश्य आउँछौँ। आएपछि हामी खरसाङदेखि लिएर आज हामी जुन प्रकारले माथिल्लो भेगमा आज चिम्ले देउराली हुँदै घुममा एउटा बाटो हामी निकाल्छौँ, त्यो आधा बाटो गएको दिनमा हामीले निकालिसकेका छौँ। रहेको आधा बाटो हामी जस्तो आज हाम्रो यहाँ भारतीय जनता पार्टीको बङ्गालमा सत्ता आउँछ, 110% आउँछ। हामीलाई त डर यहाँ कहाँ छ? यहाँ बिजेपीको भाइहरूले सुन्नु, यहाँ बीजेपीको अध्यक्षले सुन्नु, राजु भाइले सुन्नु, एमपीले सुन्नु, एमएलएले सुन्नु। हामीलाई डर कहाँ छ भन्दाखेरि कतै भारतीय गोर्खा प्रजातन्त्रीको भोलिको दिनमा हार भएपछि जिटिएको सबै सभासद सँगसँगै काउन्सिलरहरूलाई बीजेपीमा सामेल पनि गराउनु सक्छ है। त्यति बेला तपाईँले I am sorry भनिदिनुहोस् है, त्यति बेला तपाईँले I am sorry भनिदिनुहोस्। मेहनत र परिश्रम आज हामीले घोटी घोटी चन्दन जस्तै घोटी घोटी आज मेहनत र परिश्रम गर्दैछौँ। बुझ्यो नि? हामीलाई थाहा छ भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले हार त निस्किन्छ, हार निस्किन्छ। यहाँ आएको छ नि 110% हामीलाई भोट हाल्यो त। यहाँ आउने चाहिँ हामीलाई 110% भोट हाल्ने, यिनीहरूकोमा भएको चाहिँ 25 पनि भोट नहाल्ने मान्छे छ। त्यो त हामीलाई थाहा छ नि, माया पो छ त, पहाडको माया छ, बुझ्यौ नि, पहाडको माया छ। त्यसले गर्दाखेरि यो हैसियत हुन सक्छ। त्यसले गर्दाखेरि यहाँनिर भाइहरूलाई मेरो रिक्वेस्ट छ, भोलिको दिनमा समावेश गर्नुभयो भने अप्ठ्यारो सिचुएसन आउँछ, यो नआओस्। र हामी चाहन्छौँ दार्जिलिङ पहाडको बेकारी समस्याको समाधानको लागि हामीले अघिको दिनमा जति पनि टुरिज्महरू बनायौँ, टुरिज्म सेक्टरहरू बनायौँ, दार्जिलिङ पहाडको गरिमाको लागि, आइसोतको लागि आज हामीले धेरैभन्दा धेरै जग्गाहरूमा आज टुरिज्म बनायौँ। त्यो बनाएको टुरिज्म आज सञ्चालनमा छैन, एउटा पनि सञ्चालनमा छैन। भएको आज गेस्ट हाउस पनि आज बिक्री गरिसकेको छ। भएको रेस आज विभिन्न प्रकारको आज टुरिज्म सेक्टरहरू पनि आज सबै कुरो बिक्री गरेर खाइसकेको छ। हामी चाहन्छौँ जामुनी परिसरलाई आज हामी दामीभन्दा दामी बनाउन चाहन्छौँ। आज मेघटार राजा परिसरलाई बनाउन चाहन्छौँ, जिल्ला टुरिज्म सेक्टरलाई बनाउन चाहन्छौँ, आज बेलटारलाई बनाउन चाहन्छौँ, आज रोहिणी रोपेलाई बनाउन चाहन्छौँ हामी आज यसरी नै त्रिवेणीलाई बनाउन चाहन्छौँ। क्षेत्र क्षेत्रको आज हामीले आज बनाएर राखेको चिजहरू आज स्याहार्न पनि नसकेर आज राजनीति गर्ने नेताहरूले डामाडोल बनाएका कुराहरू अब हाम्रो आय स्रोतको लागि, बेकारी समस्याको समाधानको लागि हामी काम गरेका हुन्छौँ।
यो याद गर्नुहोस्। सँगसँगै कमान आज जुन प्रकारको अवस्था छ, श्रमिक वर्गको अवस्था, झालमुरी कम्पनी लिएर राजनीति गर्ने नेताहरूले आज पर्सेन्टेज खाएर सबै कमानहरू बन्द गरिसकेका छन्, सबै बन्द गरेका छन्। यो कमानहरूलाई अब सुचारू रूपले राम्रोभन्दा राम्रो मालिकानाहरूलाई दिएर सही प्रकारले हाम्रो श्रमिक वर्गलाई आज उहाँले रोजगार दिन सको, तलब तखना तनखा दिन सको, सँगसँगै मिनिमम वेजेस 350 भन्दा ज्यादा आज मिनिमम वेजेस लागू गर्नको लागि भारत सरकारसँग, एनडी भाइ राजु विष्टसँग सँगसँगै हामी पहल गरेर यो काम गर्नेछौँ भन्ने कुरा पनि हामी चाहन्छौँ। हाम्रो जति पनि आज हकर्सहरूलाई दिन प्रतिदिन आज तकलिफ छ हकर्सहरूको, यो हकर्सको आज पीडा मार्ग पनि दिन प्रतिदिन हामी सोसियल मिडियामा हेरिरहेको छौँ। कति कष्ट छ, अहिले पो उठाइदिन्छ कि भरे पो उठाइदिन्छ कि, भोट आज झन्डा पक्रेन भने हिँडेन भने भरे नै आज उठीबास लाउँछ कि भन्ने कुरो त उठीबास लाउनु सक्दैनौ। पहाड चाहिँ गोर्खाको किपट हो, बङ्गालको किपट होइन, गोर्खाको किपट हो यो। बङ्गाल चाहिँ बङ्गालको किपट होइन, यिनीहरूको चौकीदार मात्र हो, चौकीदार। जे गर्छौ गर ल, बुझ्यौ नि? सानो कष्ट सहनु, पीडा सहनु गाह्रो पर्छ। सयौँ पीडा कष्ट सयौँ, अब अन्तिम लडाइँ लडिरहेको छौँ। म पुलिस दाजुभाइलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, हाम्रो हिजोको दिनमा दार्जिलिङ पुलिसको गरिमा कहाँ छ? दार्जिलिङ पुलिस आज नामाकरण छ, तर दार्जिलिङ पुलिसको गरिमा आजसम्म छैन। अहिले हाम्रो थानामा हाम्रो जातको आइसी छैन, डिएसपी छैन, बडाबाउ छैन हाम्रो। भन्नुहोस् त, हाम्रो बडाबाउ कहाँ गयो? दार्जिलिङको बडाबाउ कहाँ गयो? दार्जिलिङको आइसी कहाँ गयो? दार्जिलिङको डिएसपी कहाँ गयो? हाम्रो गरिमा थियो, यो गरिमा कहाँ गयो? अहिले राले सिंहाले झोले नेताहरूले नि बेची खायो, बेची खायो। त्यसले गर्दाखेरि तपाईँहरूलाई म अपिल गर्न चाहन्छु, गाउँ गाउँबाट उठ, क्षेत्र क्षेत्रबाट उठ, टोल टोलबाट उठ, सहर सहरबाट उठ, बस्ती बस्तीबाट उठ, उठ न आज नसुत तिमी उठ, जाग, जाग्नुपर्छ। जबसम्म तिम्रो काम भव्य हुँदैन तबसम्म तिमी जाग्न पर्छ। जाग, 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 हाम्रो नमनको लागि जाग, जाग तिमी हाम्रो भाइ नमनको लागि जाग, जाग तिमी कमलको फुलमा भोट हाल्न जाग। एकैछिन पनि बिर्स आज बिर्साउनु हुँदैन, तिमी जाग। सुतेर हुँदैन, कुम्भकर्ण जस्तै सुतेर हुँदैन, नत्र भने जाति नै आज सुतेको सुतेकै हुन्छ। जातिलाई उठाउनलाई, जातिलाई बचाउनलाई नमन भाइलाई कमलको फुलमा भारी मात्रा भोट हालेर तपाईँले जिताउनै पर्छ। हामी चाहन्छौँ धेरै कुरा नगरौँ, अब हामी नोमिनेसन भर्न चाहन्छौँ, जान्छौँ तल सबै जान पर्छ, उत्साह मङ्ग गर्दै। अनि त्यस पश्चात भोलिदेखि म गाउँ गाउँ जान्छु, क्षेत्र क्षेत्र जान्छु, टोल टोल जान्छु। मेरो आमाको समस्या बुझ्छु, मेरो भाइको समस्या बुझ्छु, मेरो बहिनीको समस्या बुझ्छु, मेरो दाजुको समस्या बुझ्छु, मेरो घर गाउँको समस्या बुझ्छु। त्यो समस्याको समाधान पनि गर्दै जाने गर्छु। यो याद गर्नुहोस्। त्यसले गर्दाखेरि आज धेरै कुरा नगरौँ। महाकाल बाबालाई अगाडि साक्षी राखेर बोलेको है, म डान्स गर्दै बोलेको होइन, म छक्का होइन, म डान्स गर्दै आज बिआइडीमा जानुपर्छ भनेर बोलेको होइन। म जातिको लागि, माटोको लागि आज अहिलेसम्म टिल now म आजसम्म लडिरहेको छु। बुझ्यो नि? मैले आफ्नो स्वार्थको राजनीति गर्ने भने अहिलेको जितेको चेयरम्यान चौकीमा हुन्थेन।
त्यसले गर्दा भारतीय जनता पार्टीका दाजुभाइ दिदीबहिनीहरू पनि आज मैले तपाईँहरूको जन्म धेरै धेरै मैले तपाईँहरू गाउँ गाउँमा जानुपर्छ, सल्लाह मिल्नुपर्छ, तपाईँहरूको मण्डलहरूको पनि सल्लाह मिल्नुपर्छ। भाइ सञ्जीव लामालाई मेरो रिक्वेस्ट छ, तपाईँहरूको मण्डलहरूले तपाईँलाई कस्तो प्रकारले ब्रिफिङ गर्नुहुँदैछ, राम्रोसँगले तपाईँहरूको कमिटी र हाम्रो कमिटी अब छिटोभन्दा छिटो बस गरेर अबको रणकौशल बनाएर अगाडि जानुपर्छ, नत्र भनेको शब्द खराब हुन्छ, नत्र भनेको शब्द खराब हुन्छ। त्यसले गर्दा मैले दार्जिलिङको जिम्मा लिएको छु, कालिम्पोङको जिम्मा लिएको छु, खरसाङको जिम्मा लिएको छु, मादरीहाटको, कालचिनीको, आज मालबजारको आज मैले जिम्मा लिएको छु। यो जिम्मा लिएको सबै जग्गा विजय गराउँछु, सबै विजय गराउँछु, मान्नु सबै म विजय गराउँछु। सबै जग्गामा आज हामी लागिरहेका छौँ र तपाईँहरू पनि अब गएपछि भाइ नमनलाई कमलको फुलमा भोट हालेर तपाईँले विजय गराउनुहुन्छ भन्ने शुभ सन्देश राख्दै सबै फेरि आज तल नोमिनेसन भर्नको लागि सबै फेरि यहाँबाट जोस गर्दै जाने, जाने कि नजाने? त्यहाँबाट गएपछि फेरि पर फर्केर पार्टी हाउसमा अलिकति भोजनको व्यवस्था गरेको छु है मैले, पर भोजनको बुझे नि, थाकेको छु हामी, थाक्यौँ, म पनि थाकेँ, तपाईँ पनि थाक्यो। त्यसले गर्दा एउटा नारा लगाउँ जुन नाराले चाहिँ आज दार्जिलिङ फर्किन सकोस्। उठेर लगाऊ, जागेर लगाऊ आज। जय गोर्खा, जय गोर्खा, भारत माता के, भारत माता के, वन्दे वन्दे वन्दे। नमन राई के, नमन राई के, नमन राई के। सबैलाई धन्यवाद दिँदै मेरो दुई शब्द यतिमै समाप्त गर्न चाहन्छु। प्रेस मिडियालाई पनि धेरै धेरै माया सम्झना रहिरहोस् है, हाम्रो पनि हालिदिनुहोस् है।